यो गडेल हालिसकेपछि त्यसपछि बिस्तारै बिस्तारै अनि के के गर्न सकिन्छ, गडेल हालिसकेपछि हामीले यसो फोहोर राख्न सकिन्छ। यो घरबाट निस्कने नि फोहोर भयो चाहिँ हैन, यो फोहोर गरेर के अरे त्यसपछि यो फोहोर खाइसकेपछि बिस्तारै बिस्तारै यस्तो किसिमको मल बन्ने भयो हैन। यही फोहोर खाएर नै यो मल बनेको भयो है। अनि यो बडो अनि के गर्नुपर्छ भने यो प्रायः चाहिँ तपाईँको फोहोर हालिसकेपछि यसरी छोपी चाहिँ राख्नुपर्ने हुन्छ। अब यो पछि यो म यो फोहोर हाल्दै हाल्दै हामी 3 महिनासम्म फोहोर चाहिँ हाल्दै गर्ने, त्यसपछि त्यसलाई चाहिँ अनि छान्नुपर्ने हुन्छ गडेललाई। जस्तै अब छान्दाखेरि यसरी तपाईँको चाहिँ यसरी यो के छ त यो थुप्रो बनाउने होइन, यो कोन सेपमा यो गडेला तपाईँको चाहिँ मल चाहिँ यो बाटाबाट निकालेर यसरी राख्ने। त्यसपछि उज्यालो कारणले गर्दाखेरि यो भित्र बिस्तारै बिस्तारै लुक्न जान्छ।
नेपालमा कृषकहरू रासायनिक मलको अभावमा धेरैजसो समयमा समस्यामा पर्ने गरेका छन्। खेतीको मुख्य समयमा मल नपाउँदा उत्पादनमा असर पर्ने र ठूलो मात्रामा विदेशी मुद्रा खर्चिनुपर्ने अवस्था रहेको छ। यस्तो अवस्थामा भर्मी कम्पोस्ट मल अर्थात् गनौला मल उत्कृष्ट विकल्प बन्न सक्छ। यो जैविक मलले केवल माटोको मात्र सुधार गर्दैन, कृषकलाई आत्मनिर्भर बनाउन पनि सहयोग गर्छ। भर्मी कम्पोस्ट मल विशेष गनौलाले जैविक फोहोरलाई पचाएर तयार गरिन्छ। यो मलमा nitrogen, phosphorus, potassium, calcium, iron, zinc, magnesium जस्ता पोषक तत्त्व पाइन्छन्। यस्तो मलले माटोको बनावट सुधार गर्छ, पानी सम्हाल्ने क्षमता बढाउँछ र बिरुवाको जरालाई मजबुत बनाउँछ। यस मलको प्रयोगले बालीलाई रोग किरा लाग्ने सम्भावना कम हुन्छ। माटोमा लाभदायी जीवाणुहरू वृद्धि हुने भएकाले उत्पादनको गुणस्तर पनि राम्रो हुन्छ। रासायनिक मलको साटो यसलाई प्रयोग गर्दा माटो दीर्घकालीन रूपमा उब्जाउ वा माटोको उर्वरा शक्तिमा पनि वृद्धि हुन्छ। गनौला मल उत्पादन गर्न गाईबस्तुको गोबर, भान्साको फोहोर, सडेगलेका पात, बोट बिरुवाको अवशेष जस्ता सामग्री प्रयोग गर्न सकिन्छ, जसले गर्दा घरमै सजिलै उत्पादन पनि गर्न सकिन्छ। यसले कृषकको खर्च घटाउने मात्र होइन, वातावरणलाई सफा राख्न पनि सहयोग गर्छ। भारत जस्ता देशमा सरकारले भर्मी कम्पोस्ट उत्पादनमा अनुदान दिइरहेको छ। नेपालमा पनि सस्तो अनुदान, तालिम र बजारको व्यवस्था गरिएमा यसको प्रयोग अझै बढ्न सक्छ। अहिलेको परिस्थितिमा किसानलाई यसतर्फ आकर्षित गराउनु जरुरी छ। भर्मी कम्पोस्ट मल नेपालको कृषि क्षेत्रमा एउटा दीर्घकालीन र दिगो समाधान हो, जसले माटोको उर्वरा शक्ति बढाउँछ, उत्पादन गुणस्तरीय बढाउँछ र कृषकको आत्मनिर्भरता अर्थात् लागतमा पनि कमी गराउँछ। वातावरण सुरक्षित राख्नका साथै यसको प्रयोगले बहुआयामिक फाइदा र कम्पोस्ट मललाई प्रयोग गर्नु आजको आवश्यकता देखिन्छ। आउनुहोस्, आजको श्रृङ्खलामा यसै विषयमा हामीले भर्मी कम्पोस्ट मल कसरी बनाउने र यसका थप फाइदाहरू के के हुन सक्छन् भन्ने विषयमा डाक्टर किशोर महर्जनसँग गरेको कुराकानीलाई आजको श्रृङ्खलामा सँगसँगै राख्ने प्रयास गरेका छौँ र यो मलको प्रविधि पद्धतिका कुराहरू पनि सँगसँगै देखाउने प्रयास गरेका छौँ।
नमस्ते, म किशोर कुमार महर्जन। म पेसाले एउटा चाहिँ लेक्चररको रूपमा काम गर्दै आइरहेको छु। मेरो कार्यालय चाहिँ त्रिचन्द्र कलेज, यो इन्भाइरोमेन्ट साइन्स डिपार्टमेन्टमा एउटा चाहिँ एसिस्टेन्ट प्रोफेसरको रूपमा चाहिँ काम गर्दैछु। र त्यो बाहेक चाहिँ मेरो रिसर्चहरू र त्यसपछि यो विभिन्न ठाउँमा चाहिँ यो कसरी यो फोहोर मैलालाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने तरिकाले चाहिँ एउटा चाहिँ म चाहिँ ट्रेनिङको रूपमा पनि होइन तपाईँको चाहिँ काम गर्दै आइरहेको छु। विभिन्न ठाउँमा तालिमहरू दिने त्यो काम पनि गर्दै आइरहेको छु। यो हाम्रो यो ठाउँमा चाहिँ यो जुन यो घरबाट निस्कने जुन एउटा जैविक फोहोरलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ यो ठाउँमा चाहिँ एउटा चाहिँ डेमोन्स्ट्रेसन हामी यहाँ डेमोन्स्ट्रेसनलाई पनि हामी गर्दैछौँ। र यो जुन भर्मी कम्पोस्टिङ गर्नलाई चाहिँ एकदमै सजिलो छ। यो घरेलु कम्पोस्टिङ गर्नलाई चाहिँ त्यति गाह्रो त्यस्तो अप्ठ्यारो केही पनि छैन। अब यसको लागि चाहिने भन्ने कुरा चाहिँ जस्तै हामीलाई चाहिँ अब विभिन्न तपाईँको चाहिँ यो जुन भर्मी कन्टेनरहरू हामी युज गर्न सकिन्छ अथवा विभिन्न किसिमका भाँडाहरू हामी युज गर्न सकिन्छ। जस्तै अब यो हामी यस्तो प्लास्टिकका भाँडाहरू पनि युज गर्न सकिन्छ हामीले चाहिँ होइन, जस्तै काठको बाकसहरू हामी युज गर्न सकिन्छ। अब घरमा जे छ हामी त्यही युज गर्न सकिन्छ यो स्मल स्केलमा चाहिँ। अब लार्ज स्केलमा चाहिँ हामी अलिकति अब यस्तो कन्टेनरमा हामी गर्न सक्दैनौँ होइन, अलिकति तपाईँको चाहिँ यो ठाउँ पनि चाहिने सक्छ। त्यो कारणले गर्दाखेरि अब हामीले चाहिँ सपोज यसमा यो प्लास्टिकको बाटामा गर्नु छ भने हामीले चाहिँ के गर्नुपर्छ भने सबभन्दा पहिला यो प्लास्टिक बाटालाई प्वाल पार्नुपर्ने हुन्छ है। अब यो एउटा झिर छ, यसले चाहिँ हामी चाहिँ यो साइजको झिरले चाहिँ हामी यो प्वाल पार्न सकिन्छ। किनभने अब जस्तै अब यसमा हामी गडेल पालन गर्ने बेलामा अब जस्तै यहाँ यो जुन जैविक फोहोर पनि हाल्ने भएको कारणले गर्दाखेरि जैविक फोहोरबाट चाहिँ अब पानी पनि धेरै निस्किने अथवा लिचेट भन्छौँ, त्यो निस्किने भइसकेपछि यसमा जम्मा तपाईँको भयो भने चाहिँ गडेउला मर्ने चान्स धेरै हुन्छ। त्यही भएर चाहिँ त्यो लिचेट चाहिँ बाहिर निस्किनु पर्ने हुन्छ है। त्यो कारणले गर्दाखेरि हामी चाहिँ यो 10-12 जति हामीले चाहिँ यसरी हामीले प्वाल पार्न सक्छौँ। यो प्वाल पारिसकेपछि हामीले चाहिँ अब के गर्न सकिन्छ भने पछि हामी चाहिँ बिछौना, हामीले राख्न सकिन्छ। अब बिछ्यौना राख्ने बेलामा चाहिँ हामीले चाहिँ यो विभिन्न किसिमका यो जुन यो सामग्री राख्न सकिन्छ। जस्तै यो काठको ढुलो, यस्तो किसिमको तपाईँको काठको ढुलो हामीले राख्न सकिन्छ हैन। त्यस्तो तपाईँको त्यस्तै हाम्रो कार्टुन कागजहरू यिनीहरू पनि हामीले राख्न सकिन्छ। जस्तै यो अन्डाको क्यारेटहरू पनि हामीले चाहिँ राख्न सकिन्छ यो बिछ्यौना। अब बिछ्यौना किन राख्नुपर्छ भने यो बिछ्यौना तपाईँको चाहिँ राख्ने बेलामा चाहिँ यो जुन फोहोरबाट निस्कने जुन लिचेट भन्छौँ त्यो चाहिँ अब यसले चाहिँ मजाले सोचेर मजाले त्यसले सोच्न सकोस् भन्ने हिसाबले यो पानी भन्ने राजा लिचेट जम्मा नहोस् भन्ने हिसाबले पनि हामीले यो राख्नुपर्ने हुन्छ। र अर्को कुरा के पनि छ भने अब एउटा चाहिँ अब जाडो महिना होस् या गर्मी महिना होस्, तापक्रम धेरै तपाईँको चाहिँ चिसो भयो या यता तापक्रम एकदम कम भयो भने चाहिँ जाडो महिनामा यो गरुडा चाहिँ त्यो बिछ्यौनाभित्र लुक्ने जाने भएको कारणले गर्दाखेरि पनि हामीले यस्तो कुराहरू चाहिँ राख्नुपर्ने हुन्छ। राख्ने बेलामा यसरी 2 देखि 3 इन्च जति हामीले चाहिँ बिछ्यौना हामीले राख्न सकिन्छ। यो राखिसकेपछि अब हामीले चाहिँ यो अन्डाको क्याट, यो जुन हामीले चाहिँ यो अन्डा क्यारेट पनि यसरी हामीले चाहिँ राख्न सकिन्छ। यसलाई सानो सानो टुक्रा टुक्रा बनाएर यो चाहिँ के छ यो यसको यो जुन काठको ढुलोमाथि राख्न सकिन्छ। कहिलेकाहीँ अब काठको ढुलोमा स्मेल आइरहेछ भने चाहिँ अब यो गरुडालाई चाहिँ बस्न मन नपराउने भएको कारणले गर्दाखेरि हामी चाहिँ यस्तो चिजहरू राख्न सकिन्छ। र काठको ढुलो एकैचोटि पनि नखाने भएको कारणले गर्दाखेरि अब यो त एकदम नरम छ, सफ्ट भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ बिस्तारै बिस्तारै यो चाहिँ हैन गरुडाले चाहिँ यो गरिसकेपछि हामीले चाहिँ अनि त्यसपछि गरुडा हामीले राख्न सकिन्छ। गरुडा चाहिँ यस्तो यो चाहिँ यो किसिमको हुन्छ गरुडालाई, माटोमा पाउने गरुडा होइन यो, यो चाहिँ यो मलै बनाउने फोहोर खाने गरुडा हो यो चाहिँ। अब यो चाहिँ मैले चाहिँ युज गरेको चाहिँ यो आइसिनिया फेटिडा भन्छ यो होइन। अब यो चाहिँ अब संसारभरि नै युज गरेको पाइन्छ यो गरुडा चाहिँ, किनभने यो चाहिँ एकदमै खन्चुवा पनि छ होइन, यो खाएको खाइ गर्छ। यो खाने भनेको जुन अर्ग्यानिक वेस्ट या चाहिँ यो जैविक फोहोर भयो। र त्यसपछि अब अर्को कुरा के पनि छ भने यो टेम्परेचरमा पनि अब 0 डिग्रीमा पनि बाँच्न सक्छ होइन, यो 35 डिग्रीसम्म पनि बाँच्न सक्ने भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हामीले चाहिँ यो गरेर हामीले युज गर्न सकिन्छ है। अब तर यो बेडिङ टेम्परेचर चाहिँ तपाईँको 35 डिग्री हुनु भएन, म्याक्सिमम् भयो भने तपाईँ 30 डिग्री, 30 डिग्रीभन्दा बेसी भयो भने चाहिँ यो गरुडा मर्ने चान्स बेसी हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ अलिकति खानेकुराहरू धेरै हालिदिने त्यस्तो काम चाहिँ गर्नु हुँदैन। यो गडेल हालिसकेपछि त्यसपछि बिस्तारै बिस्तारै अनि के के गर्न सकिन्छ, गडेल हालिसकेपछि हामीले यसो फोहोर राख्न सकिन्छ। यो घरबाट निस्कने नै फोहोर भयो चाहिँ होइन, यो फोहोर गडेलबाट के अरे त्यसपछि यो फोहोर खाइसकेपछि बिस्तारै बिस्तारै यस्तो किसिमको मल बन्ने भयो होइन, यही फोहोर खाएर नै यो मल बनेको भयो है। अनि यो बडो अनि के गर्नुपर्छ भने यो प्रायः चाहिँ तपाईँको फोहोर हालिसकेपछि यसरी छोपी चाहिँ राख्नुपर्ने हुन्छ होइन। त्यसो छोप्दाखेरि चाहिँ अब किनभने यो उज्यालो गडेलाले चाहिँ उज्यालो मन पर्दैन, उज्यालो मन नपर्ने भएको कारणले गर्दाखेरि हामीले यसरी छोपिन सकिन्छ। र के पनि हुन्छ भने अब यो खानेकुराहरू भन्छौँ हामी जैविक फोहोर भन्छौँ, अब त्यो पनि त अब एउटा चाहिँ नरम भइरहेको छ होइन, सुक्खा हुन पाउँदैन। यो बोरा हालिदियो भने बोरालाई चाहिँ भिजाएर हाल्न सकिन्छ। र त्यसपछि हामीले यो खानेकुरा चाहिँ हप्तै पछि राख्न सकिन्छ। अब दिनका दिन त राख्न अलिकति के किन के राख्नु हुँदैन, किनभने अब गडेलालाई अलिकति डिस्टर्ब हुने भएको कारणले गर्दाखेरि हामीले चाहिँ अलिकति हप्तै पछि भनौँ न हामीले चाहिँ खानेकुराहरू घरबाट निस्किने फोहोर चाहिँ हामीले हाल्न सकिन्छ। अब यो पछि यो म यो फोहोर हाल्दै हाल्दै हामीले 3 महिनासम्म फोहोर चाहिँ हाल्दै गर्ने, त्यसपछि त्यसलाई चाहिँ अनि छान्नुपर्ने हुन्छ गडेला। जस्तै अब छान्दाखेरि यसरी तपाईँको चाहिँ यसरी यो के छ त यो थुप्रो बनाउने होइन, यो कोन सेपमा यो गडेला तपाईँको चाहिँ मल चाहिँ बाटाबाट निकालेर यसरी राख्ने। त्यसपछि उज्यालो कारणले गर्दाखेरि यो भित्र बिस्तारै बिस्तारै लुक्न जान्छ होइन, लुक्न गइसकेपछि अनि माथिबाट यसो मल निकाल्दै निकाल्दै हामीले निकाल्दै हामीले सकिन्छ, यसरी मल निकाल्दै जाने र पछि चाहिँ एक ठाउँमा यसरी गुटमुटेर गडेला बसिदिन्छ, सजिलो छ एकदमै है। अब के छ भने अब घरमै युज गर्ने हो भने चाहिँ तपाईँले छानी यो जुन यो भनौँ न यो राम्रोसँग तपाईँ छान्नुपर्छ भन्ने छैन होइन। अब सबै कुरा त खाएको हुँदैन। अब बजारमा बेच्ने हो भने चाहिँ अब त्यसलाई चाहिँ अलिकति होइन यो मोइस्चर सबै मेन्टेन गरेर हामी चाहिँ यसरी पछि प्याकिङ पनि गरेर हामीले बेच्न सकिन्छ। यो चाहिँ यो गडेली कम्पोस्ट मल भनेर हामीले यसरी बेच्न सक्छौँ हामीले चाहिँ। के छ भने अब यो गडेलो मलको अब एउटा चाहिँ क्वालिटी राम्रो बनाउनु छ भने हामीले चाहिँ यो जुन एक्सेल भन्छ हामी होइन, यो अन्डाको जुन बोक्रा हुन्छ नि त्यसलाई मसिनो पिसेर चाहिँ हामीले चाहिँ यो बेला बेलामा खानेकुरा उसलाई हाल्ने बेलामा हप्तै पछि चाहिँ होइन अलिअलि चाहिँ छ नि हामीले एक एक चम्चा हामीले हाल्न सक्छौँ। यो हाल्दाखेरि के हुन्छ, यसले चाहिँ पिएच पनि यसले मेन्टेन गर्छ र यो पछि मलमा पनि यो क्याल्सियमहरू हैन राम्रो बनाउने काम गर्छ यसले चाहिँ है। त्यसपछि अर्को चाहिँ हाम्रो यो बोन मिल भन्ने हुन्छ, बोन मिल पनि हाल्न सकिन्छ। यो बोन मिल हाल्दाखेरि चाहिँ अब यसले चाहिँ अब यसले पनि यो मलको क्वालिटीलाई चाहिँ राम्रो बनाउने काम गर्छ, किनभने यसले क्याल्सियम, यसले फोस्फोरस हैन जुन जुन यो मलमा चाहिने हैन अथवा बोट बिरुवा चाहिने त्यो सबै यसले चाहिँ के गर्छ त बढाउने काम गर्छ। प्लस यसले चाहिँ नाइट्रोजन पनि लस हुन दिँदैन यो बोन मिलले चाहिँ। त्यही कारणले गर्दाखेरि हामीले बेला बेलामा यो हाल्न सकिन्छ। अब यो बोन मिल नहाल्ने हो भने तपाईँको यो अन्डाको बोक्रा त अब जहाँ पनि हुन्छ, त्यसलाई चाहिँ हैन यो घरबाट निस्किने भएको कारणले गर्दाखेरि अन्डाको बोक्रालाई धुलो बनाएर चाहिँ हामीले बेला बेलामा युज गर्न सकिन्छ। यो चाहिँ यो भनेको हाम्रो मलको क्वालिटी राम्रो बनाउनको लागि चाहिँ यो भयो। मल यहाँ बनाउँदैछ यसरी। यो चाहिँ अब सतहमै बस्ने भएको कारणले गर्दाखेरि माथि माथि आएर खान्छ यो चाहिँ है। यो चाहिँ बटममा बस्दैन, यो चाहिँ माथि माथिको यो अलिअलि यो फोहोर चाहिँ बाँकी छ, अरू चाहिँ सबै खाइसकेको छ यो। अब यो घरेलु मल बनाउने बेलामा हामीले अलिकति क्वालिटीमा पनि ध्यान दिनुपर्ने हुन्छ। यदि अब आफूले घरमा युज गर्ने हो भने चाहिँ त्यति मतलब भएन, तर बेच्नुहुन्छ भने तपाईँले चाहिँ अब यसमा नाइट्रोजन, फोस्फोरस, पोटासियम होइन, त्यसपछि तपाईँको अर्ग्यानिक म्याटर, पिएच र पानीको मात्रा हामी मोइस्चर भन्छौँ, यो सबै मेन्टेन गर्न जरुरी हुन्छ है। नेपाल गभर्मेन्ट र नेपाल सरकारले हाम्रो एउटा चाहिँ कृषि मन्त्रालयले चाहिँ एउटा चाहिँ मापदण्ड निकालेको छ, घरेलु कम्पोस्टको भयो अनि जेनरल कम्पोस्ट मलको भयो। त्यही भएर चाहिँ यसमा चाहिँ अब नाइट्रोजन के भनेको छ भने एउटा घरेलु कम्पोस्टमा चाहिँ नाइट्रोजन चाहिँ 1.5% या 1.5% हुनुपर्छ भनेको छ र फोस्फोरस, टोटल फोस्फोरस चाहिँ हाम्रो 0.5% भनेको छ भने पोटासियम 1% गर्दाखेरि सबै गर्दा 3% होइन, 3% चाहिँ एनपिके हुनुपर्छ भनेको छ र अर्ग्यानिक म्याटर है त्यो चाहिँ अब 20% भन्ने कुरा दिएको छ भने र पानीको मात्रा चाहिँ 25% भन्दा माथि जानु हुँदैन है। यो कुरा हामीले चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। यो मेन्टेन भएको छ भने मजाले हामीले चाहिँ अब यो बजारमा पनि बेच्न सकिन्छ भन्ने कुरा हो। अब यो क्वालिटी मेन्टेन गर्नको लागि चाहिँ हामीले चाहिँ अब यो घरेलु कम्पोस्टिङ गर्ने बेलामै होइन तपाईँको चाहिँ पानीको मात्रा मिलाउने या विभिन्न किसिमकाहरू यो जुन फोहोरहरू या जैविक फोहोरहरू चाहिँ हामीले चाहिँ खुवाउन सकिन्छ। त्यो भयो भने चाहिँ यो अलिकति यो जुन न्युट्रिएन्टको पनि तपाईँको चाहिँ के छ त भनौँ न एउटा चाहिँ विभिन्न किसिमका न्युट्रिएन्ट पनि यसमा रहन्छ। अब अघि नै भने जस्तै त्यसको लागि चाहिँ अब हामीले यो बोन मिलहरू होइन हामी हड्डीको धुलो भन्छौँ त्यो पनि राख्न सक्छौँ र त्यसपछि अन्डाको जुन बोक्रालाई मसिनो पारेर हामीले राख्यौँ भने पनि त्यसले चाहिँ क्याल्सियम पनि यसले चाहिँ दिनुभएको कारणले गर्दाखेरि राम्रो मल चाहिँ बन्छ। यो हामीले चाहिँ यसरी हामीले बिछ्यौना हामीले चाहिँ हाल्नुपर्ने देखिन्छ र बिछ्यौना हाल्दाखेरि हामीले यसरी किसिमको काठको ढुलोहरू हामीले हाल्न सक्छौँ। यो त्यसपछि तपाईँ यस्तो कार्टुन कागज हाल्न सकिन्छ, यो अन्डाको जुन यो जुन क्याट भन्छ हामी यो पनि हाल्न सकिन्छ, सुकेको पातहरू हाल्न सक्छौँ हामी होइन, जुन सुकेको पातहरूलाई मसिनो बनाएर राख्न सक्छौँ। अब यो राख्नलाई त्यो जुन तपाईँको राख्ने बेलामा चाहिँ त्यसलाई चाहिँ मजाले भिजाउनुपर्छ, किनभने गरौलाले चाहिँ अब यो अलिक सुक्खामा बस्न मन नपर्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामी चाहिँ भिजाउनु पर्ने हुन्छ। भिजाउँदाखेरि तपाईँको चाहिँ कतिसम्म भिजाउनुपर्छ भने यसरी तपाईँले चाहिँ पानी राखेर गरिसकेपछि हामीले चाहिँ यो यसरी हामीले मुठी कस्दाखेरि यो 5-6 थोपा यसरी पानी चाहिँ तपाईँसम्म निस्किने गरेर चाहिँ मिल्छ होइन। अब सुक्खा चाहिँ हुनु भएन। यो भइसकेपछि अनि यो पानीको मात्रा पनि हाम्रो मजाले पुग्छ र त्यसपछि अब यसमा यो काठको ढुलो चाहिँ 2 इन्च जति होइन, धेरै बाक्लो पनि हाल्ने होइन, 2 इन्च जति तपाईँको चाहिँ हाल्नुपर्ने हुन्छ। र त्यो यो काठको ढुलो माथि चाहिँ यसको अन्डाको यो जुन क्यारेटहरू यस्तो चिजहरू पनि हामीले चाहिँ माथिबाट चाहिँ छोप्न सकिन्छ है। यसरी छोपी यसलाई पनि भिजाएर राख्ने, यसलाई पनि यो भिजाइसकेपछि चाहिँ अब भनौँ यसलाई पनि 1-1.5 इन्च जति हामी हाल्न सक्छौँ यो जुन अन्डाको क्यारेट चाहिँ। र त्यसपछि त्यसमाथि चाहिँ हामीले चाहिँ गरौला चाहिँ हामीले मजाले हामीले हाल्न सक्छौँ। र गरौला हाल्ने बेलामा चाहिँ जस्तै 1 स्क्वायर मिटरको छ भने नर्मल चाहिँ हामी 1 किलो गरौला हाल्छौँ। 1 किलो भनेको त्यसको सङ्ख्या चाहिँ 1 किलोमा चाहिँ 3000 जति गरौला त्यसमा हुन्छ। हामीले त्यो गरौला हालिसकेपछि अनि खानेकुरा हामी राख्न सक्छौँ। अब खानेकुरा राख्ने बेलामा चाहिँ अब नर्मल चाहिँ यो जुन हप्ता पछि भन्न हप्तामा एकचोटि मात्रै खानेकुरा हाल्ने। अब राख्ने बेला भन्न त अब गरौलालाई चाहिँ अब उसको जति वेट छ त्यति नै बराबरको उसले चाहिँ खानेकुरा खान सकिन्छ भन्छ भन्न चाहिँ। तर नर्मल चाहिँ अब अलिकति प्र्याक्टिकली गर्ने हो भने चाहिँ हामीले चाहिँ पर डे तपाईँको चाहिँ अब 1 किलोलाई 1 किलो नहालिकन 1 किलो गरौला छ भने हाफ किलोको दरले चाहिँ हप्तामा 3.5 किलोसम्म हाल्न सकिन्छ।
है। तर सुरुवात गर्ने बेलामा 3.5 किलो नहाल्ने, 1 किलो गरौँला चाहिँ हामी 1 किलो मात्र फोहोर हाल्नुपर्छ हप्तामा है। त्यो चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ, किनभने अब कहिलेकाहीँ घरबाट फोहोर कहिलेकाहीँ धेरै निस्किरहेको बेलामा चाहिँ अब एकचोटि हाल्दाखेरि चाहिँ के हुन्छ त, फोहोर हाल्ने बेलामा त्यसको तापक्रम, त्यसको फोहोरको कारणले गर्दा तापक्रम बढ्छ, तापक्रम बढिसकेपछि गरौँला सबै मर्न सक्छ। त्यही कारणले गर्दा बरु फोहोर थोरै हाल्दा केही समस्या भएन, धेरै हाल्दाखेरि चाहिँ त्यसले चाहिँ अलिक बिगार्ने काम गर्छ है। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ नर्मल चाहिँ मैले अघि भनेअनुसार चाहिँ तपाईँको चाहिँ 1 किलो गरौँला छ भने सुरुवात गर्ने बेलामा 1 किलो गरौँला छ भने हप्तामा 1 किलो मात्र हामीले हाल्ने। त्यसपछि अब गरौँलाको बिस्तारै बिस्तारै के हुन्छ त, गरौँलाको सङ्ख्या पनि वृद्धि हुँदै जान्छ। त्यसपछि तपाईँले चाहिँ होइन 1 किलो गरौँला तपाईँको 3.5 किलोसम्म होइन, 3.5 किलोसम्म हाल्न सकिन्छ भने खोज्यो पर डे चाहिँ हाफ किलोको हिसाबले हामीले हाल्न सक्छौँ है। एकदमै सिम्पल तरिका छ। र यो फोहोर हाल्ने बेलामा चाहिँ सकेसम्म त्यसलाई काटेर हाल्नुपर्ने हुन्छ, सिँगै सिँगै कहिले पनि नहाल्ने। त्यो काटेर हाल्दाखेरि फोहोर के हुन्छ त, चाँडै गल्छ र चाँडै गल्ने भइसकेपछि गरौँलाले पनि मजाले खान सक्छ है, उसले खाएर चाँडै मल बनाउन सकिन्छ। र अर्को कुरा चाहिँ हामी चाहिँ यो जुन एउटा चाहिँ यो अन्डाको बोक्रा है, अन्डाको बोक्रालाई पनि अब बोक्रा राख्ने होइन, अन्डाको बोक्रा चाहिँ मसिनो धुलो बनाएर चाहिँ हामीले यसमा चाहिँ छर्न सक्छौँ। यो पनि हप्तामा एकचोटि होइन तपाईँको हाल्न सकिन्छ। यो पनि हाल्दाखेरि थोरै हाल्ने है, हाफ चम्चादेखि 1 चम्चासम्म हाल्न सकिन्छ सानो चम्चाले, त्यो हाल्छ। अब यसको काम के हो भने अघि नै पनि मैले भनिसकेको छु, अब यसमा चाहिँ यसले चाहिँ क्याल्सियम पनि दिन्छ, अनि यो पिएच पनि होइन, यो उसको चाहिँ यो मलको पिएच पनि मेन्टेन गर्छ। प्लस अर्को कुरा के छ भने अब गरौलाको त दाँत त हुँदैन, दाँत नहुने भएको कारणले गर्दाखेरि यो चाहिँ उसले खाइसकेपछि यसले चाहिँ दाँतको काम पनि गर्छ र फोहोरलाई चाहिँ चाँडै होइन उसले खान सक्छ। त्यही कारणले गर्दाखेरि पनि हामीले यस्तो चिजहरू चाहिँ बेला बेलामा हालेको राम्रो है। यो यस्तो किसिमको होइन यो घरमा हुने भएको कारणले गर्दाखेरि चाहिँ होइन अन्डाको बोक्रा हुने भएको कारणले गर्दाखेरि हामीले हाल्न सकिन्छ। अनि हाम्रो अब यो देशमा जुन यो जैविक फोहोर जुन अर्ग्यानिक वेस्ट भन्छ हामी, अहिले पनि 60% यो जुन अर्ग्यानिक वेस्ट आउने भएको कारणले गर्दाखेरि चाहिँ यो गरौँले कम्पोस्टिङ चाहिँ एकदमै उपयुक्त देखिन्छ होइन। यो हामीले चाहिँ यो स्मल स्केलमा पनि गर्न सकिन्छ, लार्ज स्केलमा पनि गर्न सकिन्छ। यो चाहिँ अब घर घरमा हामीले गर्न सकिने भयो स्मल स्केलमा, र ठुलो स्केलमा एउटा किसान होइन एउटा चाहिँ फार्म लेभलमा पनि हामीले चाहिँ मजाले गर्न सकिन्छ यो गरौँले कम्पोस्टिङ चाहिँ। अब यसको लागि चाहिँ चाहिने भनेको अब यो जुन अब स्मल स्केलमा गर्ने हो भने घरबाट निस्किने जुन जैविक फोहोरलाई नै हामी एउटा व्यवस्थापन पनि हुने भयो, अर्को चाहिँ हामी मल पनि निकाल्न सक्ने भयो। अब त्यो बनेको मललाई चाहिँ हामीले चाहिँ होइन अब घरमै पनि अब जुन आजकल त घरमा तपाईँको चाहिँ अब जस्तै भनौँ न कौशी खेती गर्ने होइन, या कसैकोमा चाहिँ यो करेसा बारीहरू छन् त्यहाँ पनि हामीले युज गर्न सकिन्छ होइन। अब धेरै नै तपाईँको चाहिँ अब बनाउने हो भने त पछि बिक्री पनि गर्न सकिन्छ नर्सरीहरूमा यो मल बनाएर, यो पनि एउटा कुरा हो। अब अर्को कुरा चाहिँ अब के छ भने अब ठुलो स्केलमा होइन गर्नको लागि चाहिँ हामीले घरमा गर्न सकिन्न, त्यसको लागि चाहिँ अब केही हामीलाई चाहिँ एउटा चाहिँ होइन एउटा चाहिँ साइट अथवा एरिया चाहिन्छ। अब त्यो भनेको हामीले चाहिँ अब यो भनौँ न कन्टेनरमा है अथवा भर्मी बिनमा नरिकन हामीले भुइँमै हामीले चाहिँ मजाले गर्न सकिन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ अब ठुलो स्केलमा गर्ने हो भने चाहिँ अब जुन यो गोबरबाट पनि हामीले चाहिँ गरौँले कम्पोस्टिङ बनाउन सकिन्छ एउटा चाहिँ। अर्को अब एउटा चाहिँ तरकारी बजारको फोहोरलाई पनि हामीले एउटा व्यवस्था पनि हुने भयो, एउटा कम्पोस्ट मल गरौँले कम्पोस्ट पनि हामीले बनाउन सक्ने भयो। र प्लस त अब यो भनौँ न एउटा चाहिँ सुकेको पातहरू हामीले युज गर्न सकिने कुरा छँदैछ। त्यसपछि अब त्यो बाहेक चाहिँ अरू पनि कृषिजन्य फोहोरलाई पनि हामीले चाहिँ गरौँले कम्पोस्टिङ हामीले बनाउन सकिन्छ। र त्यसपछि अब यसको लागि चाहिँ एउटा चाहिँ सबैभन्दा ठुलो त अब ठुलो स्केलमा गर्नु छ भने अलिकति पैसा लगानी चाहिँ गर्नुपर्छ, किनभने अब बजारमा यो तपाईँ गरौँला त अब तपाईँ किन्नुपर्ने हुन्छ। अब 1 किलो गरौँलाको चाहिँ अब 2000देखि 3000सम्म पर्छ होइन। 1 किलो गरौँला भनेको 3000 जति, 3000वटा जति गरौँला हुन्छन्। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ ठुलो स्केलमा गर्नको लागि चाहिँ अब तपाईँको 1 किलो 2 किलो भनेर हुँदैन होइन, कम्तीमा पनि तपाईँको चाहिँ 30-40 किलो त बाट सुरु गर्नुपर्ने हुन्छ। त्यही भएर कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ अलिकति लगानी चाहिँ गर्नुपर्ने देखिन्छ। अब यो अरूभन्दा पनि यो 30-40 किलो भन्दा पनि गरौँले कम्पोस्टिङ अथवा तपाईँ कमर्सियल लेभलमा जाने बेलामा तपाईँले कति फोहोर होइन कति अर्ग्यानिक वेस्ट तपाईँले म्यानेजमेन्ट गर्ने त्यसमा पनि भर पर्छ है। अब त्यसको आधारमा फोहोरको जुन एमाउन्टको आधारमा चाहिँ हामीले गरौँला पनि हाल्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। र त्यसपछि अब यसमा गरौँला अब यो जुन अब नर्मल चाहिँ हामी यो माटोमा पार्ने गरौँला होइन, यो चाहिँ अब जुन यो आइसिना फेरिटा भन्ने एउटा गरौँला हो। यो चाहिँ अब नर्मल चाहिँ यो चाहिँ अब नेपालमा पहिला नेपाल पनि पाउँदैन थियो, यो चाहिँ अहिले नेपालमै धेरै यो गरौँला आइसकेको छ। हुन त अब संसारमा 4000भन्दा बेसी प्रजातिका गरौला पाइन्छ। त्यसमा चाहिँ यो जुन आइसिनिया भन्ने गरौला चाहिँ एकदमै हैन संसारभरि नै युज गरेको पाइन्छ र नेपालमा पनि यो हामी युज गर्छौँ यो गरौला चाहिँ। अब यो चाहिँ अब जुन एउटा चाहिँ यसको विशेषता भनेको के छ भने यसको चाहिँ अब सन्तान अथवा यो जुन छ नि एउटा चाहिँ उत्पादनमा पनि एकदमै यसको चाहिँ अलिकति रेट चाहिँ धेरै छ यसको चाहिँ। र विभिन्न तपाईँको चाहिँ यहाँ भनौँ न टापरुमा पनि यो बाँच्न सकिने र विभिन्न किसिमका फोहोर है जुन अर्ग्यानिक वेस्ट पनि खान सकिने यसलाई चाहिँ मनपर्ने भएकाले गर्दाखेरि यो गरौला चाहिँ युज गरेको पाइन्छ। अब यसमा अलिकति के छ भने तपाईँको चाहिँ के तपाईँको च्यालेन्जेसहरू पनि छ यसमा हैन। अब सबै कुरा राम्रा छ, हरेक टेक्नोलोजीको सबै फाइदा मात्रै हुन्छ भन्ने छैन, यसको केही बेफाइदाहरू पनि छन्। बेफाइदा भन्नु खोजेको के छ भने अब त्यसो बेफाइदा त होइन, तर यो गरौला कम्पोस्टिङ गर्ने बेलामा चाहिँ अलिकति हामी चाहिँ ध्यान दिएन भने यो चाहिँ अलिकति के हुन्छ भने तपाईँ गरौला मर्ने चान्स बेसी हुन्छ, तपाईँ लगानी चाहिँ अलिकति डुब्न सक्छ। त्यही कारणले गर्दाखेरि गरौला खेती गर्नु छ भने सबभन्दा पहिला चाहिँ अलिकति तालिमको आवश्यक हुन्छ है। कसरी तपाईँको चाहिँ मल बनाउने या फोहोर कति जुन अर्ग्यानिक वेस्ट कति हाल्ने हैन, बिछोना कसरी राख्ने, कति दिनपछि हार्भेस्टिङ गर्ने हैन, अलिकति यसमा चाहिँ अलिकति केयर चाहिँ गर्नुपर्ने हुन्छ है। अलिकति केयर तपाईँको गरेको मिलेन या चाहिँ हामीले चाहिँ धेरै फोहोर एकैचोटि हालिदियो भने चाहिँ त्यो गरौला तपाईँको मर्ने भएकाले गर्दाखेरि तापक्रम बढेर मर्ने भएकाले गर्दाखेरि पछि यो चाहिँ तपाईँको चाहिँ के हुन्छ भने यो गरौला कम्पोस्टिङ चाहिँ अलिकति बिग्रिन सक्छ है। त्यही भएकाले गर्दाखेरि हामी यो कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ गरौले कम्पोस्टिङ गर्ने बेलामा सकेसम्म यो जुन घाँसपातहरू पनि सकेसम्म नराखेको राम्रो है। घाँसपातको त्यो बिउहरू है अब गरौले कम्पोस्टिङ गर्ने बेलामा यो चाहिँ मर्दैन है, अथवा यो डिस्ट्रोय हुँदा हुने भएकाले गर्दाखेरि पछि मल बन्ने बेलामा पनि त्यो घाँसपातको बिउ चाहिँ जसाको तस्तै हुन्छ र त्यो मल युज गर्ने बेलामा चाहिँ अनि के हुन्छ भने जुन भन्न खेतबारीमा युज गर्ने बेला घाँसपात पनि तपाईँको चाहिँ आउने भएकाले गर्दाखेरि हामी चाहिँ सकेसम्म चाहिँ घाँसपात चाहिँ युज नगरेको राम्रो यो भर्मी कम्पोस्टिङ गर्ने बेलामा। अब राम्रो चाहिँ सबसे राम्रो भनेको त अब यो फार्म लेभलमा गर्ने हो भने चाहिँ यो हाम्रो कृषिजन्य फोहोर र तपाईँको चाहिँ एउटा चाहिँ गोबरै राम्रो देखिन्छ। गोबर भनेको पनि अब गोबरलाई पनि तपाईँको फ्रेस टाइपको गोबर राख्नु हुँदैन, जुन एउटा चाहिँ काँचो गोबर राख्दाखेरि त्यसले पनि अलिकति गरौलाले चाहिँ मार्ने सक्छ, मर्न सक्छ गरौलाहरू। त्यही कारणले गर्दाखेरि कम्तीमा पनि तपाईँको 21 दिन, 14 देखि 21 दिन भन्छ हामी चाहिँ, 14 दिनदेखि 21 दिनसम्मको लागि त्यो जुन यो गोबरलाई चाहिँ अलिकति होइन अलिकति हावामा अलिकति हामीले चाहिँ राख्नु सुकाउनु पर्ने हुन्छ है। त्यो भइसकेपछि मात्र अलिकति गरौला चाहिँ हामी खुवाउन सकिन्छ र एकदमै राम्रो मल पनि बन्छ